गुड मर्निङ सेवारो। घाम लाग्न आँटिरहेको रहेछ, कस्तो राम्रो देखिरहेको रहेछ। यो बरको बोट चाहिँ बोधेको हात्ती जस्तो देखेको छैन त। पहिला पहिला मम्मीहरूले भन्नुहुन्थ्यो क्या यो हात्ती जस्तो देखिन्छ भनेर। ल पारी देखिएको चाहिँ हिमाल, कुम्भकर्ण हिमाल। कोही यहाँ च्याउ उकाउँदैछ, हामी चाहिँ रमिता
हाम्रो ठेकेदारले टिपेर छानामा गयो, खाएछ नि बजार च्याउ भयो जिब्रो सिब्रो सुन्नु
तल लडी जालास् नि।
म पनि हेर्नु सक्दिनँ यो कुरो
के खा च्याउ
बनेनी बुढीले मेरो घाँस किन या कसले मारेछ?
भन्छ के टिका त्यो यत्रो यत्रो भयो।
हिँडे पकाउनु पर्छ नि।
कस्तो राम्रो हौ।
फोटो खिच्यो भने त
उयसमा हाल न टिक। ए युट्युब आइडी पनि बनाएको होइन
च्याउ खेती गरेको रहेछ नि यहाँ चाहिँ, च्याउ टिप्दैछ नि बेच्नलाई।
लडिन्छ है, अलिक अलिक फुट्टा पाइन्छ त भिड्छ तलतिर
के
अरूको चाहिँ ज्वाइँ, मेरो चाहिँ भाइ है यो।
भिड्ने हुनेछ नि त।
ए च्याउ नि
कति राम्रो च्याउ खानुभन्दा हेरै राम्रो छ क्या।
च्याउ खोजेको हौ यहाँ हेर्नु, च्याउ खेती अरे क्या।
ए अब त घुँडो दुखेर।
मरिँदैन हौ बाउ।
हाम्रो दाजुले घाँस काटेर बाटोको चाहिँ साफ बनाएको छ, चिल्लो। देउसी खेल्न आउनेहरू पनि नलड्ने गरी। यहाँ सबै झार थियो, बच्चाहरू उठेर कुद्दैछन्। पानीको हाहाकार मचेको रहेछ, खाने पानीको। त्यही भएर हामी चाहिँ पानी लिन जाँदैछौँ एक देशमा। पानीमा जाँदा जाँदा धानबारीमै पुगिएछ। ल यहाँ त धान नै पाक्न आँटिरहेको रहेछ हौ, कति छिटो। म चाहिँ पकाउँदैछु मासु। मासुको छोप्ने पनि नभएर यस्तो खतरा छोप्नेले छोपिरहेको छु। मासु काट्दैछ, हाल्दैछ। सुँगुरको मासु हो यो चाहिँ। म चाहिँ डढेर ए कहाँ पो देखाइरहेको रहेछु। म चाहिँ डढेर कालो हुन्छ भनेर क्या फेटा बाँधेको, भाउजूले किन बाँधेको भन्दै हुनुहुन्छ। घाम यस्तो खतरा लागिरहेछ। आगो पनि। आसु छोरी बुवा को हो यो? ए नक्कली फुपू भदैनी उस्तै रहेछौ नि, एउटा सानो एउटा ठुलो। मेरो सानी भदैनी होइन? दिदी खै तान्छमा
उता।
के खाएर आइस् नानी? चक्लेट बनाएर मा चक्लेट खाँदै रहेछ, एक्लै खाइस होइन, मलाई पनि नदिई।
चक्लेट होइन, ललिपप।
अनि लालिपप मलाई खै दिएको?
सक्यो, हरायो।
तँलाई अब म नि किनेर दिँदिनँ पो। ल दिनु कि नदिनु?
यो टिका है यो उचाला त यो माथिको ए नानी छ रहेछ यो होस् यो अहिले यसमा हाल न
होइ कुन के हो त्यो? ए ल ल ल ल ल
पानी परेछ त।
अँ त रहेछ त नि मासु। ओइ खोइ को त कसको तेरै होला।
बिजोग बनायो घाम र धुवा।
भोलि कि पर्सिपल्ट त उही पो पतरास काट्न जाँदाखेरि ढाडमा झरेर खुत्रुकै मऱ्यो अरे। अनि के आफ्नै धामी झाँक्रीले त आफ्नै काल देख्दैन भनेदेखि अर्का काल देख्ने त कुरै आएन।
घरमा चाहिँ घरको चाहिँ देखिँदैन।
हजुर, देखिँदैन, त्यस्तै हो त्यो।
हाम्रो मम्मीले ल्याउनु भएको कोसेली, हे कोसेली, वाह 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 वाह।
मम्मी र सुयोगको पो है दुवैजनाको
सुयोग्याको कोसेली र मम्मीको कोसेली रे। कयक थिए वा।
रोटी।
ओ my God, रोटी पनि पोलेर ल्याउनु भयो। हामी त खाली आयौँ लखर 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 लखर। कोही जाँड बनाउँदैछिन्।
रातिको के
खाना खानु गएको यति राति भइसक्यो, 7 साढे भइसक्यो। माइजूहरूकोमा यस्तो अन्धकार छ। ए हामी छौँ
बाँदर।
ए
लहारै 5जना, मम्मी बुवा बहिनी भाउजू।
मम्मीले त्यहाँ टक्क ल्याउनु
कोदो यहाँ चाहिँ कस्तो राम्रो रहेछ क्या, एउटै लडेको रहेन रहेछ क्या, त्यही भएर मैले चाहिँ
म चाहिँ पाहुनाको निम्तिमा फेरि भात खान मामालाई जाँदैछु।
जाँदैछु। यो घरमा चाहिँ कोही पनि बस्दैन, हिँड्न सबैलाई डर लाग्छ यहाँ चाहिँ। हामी चाहिँ आइपुग्यौँ हाम्रो मामाहरूको घर तल नै। कोही हिलोमा डुबेर हाम्रो मिनी भ्लगरको ओनर सुयाज्ञा लिम्बू। गाडी घोडाको धनीहरू अम्मो झन् पछि बेग्लै बेग्लै छ। बाबा रे बाबा। दिप्ती, म त कति पछि आएछु भाइ।
नमस्ते गान्धी।
नमस्ते।